हेल्थ फर्स्ट कार्यक्रमका साथमा निलोकन व्हाइट।
नेपाल सीआरएस कम्पनीद्वारा वितरित।
नमस्कार, स्वास्थ्य सम्बन्धी सम्पूर्ण कार्यक्रम हेल्थ फर्स्टमा यहाँलाई स्वागत छ। म कल्पना आचार्य। दर्शकवृन्द, आजको हेल्थ फर्स्टमा हामी लेजर थेरापी उपचार पद्धति र नेपालमा यसको अवस्थाका बारेमा कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ लेजर थेरापी विशेषज्ञ डाक्टर सुशीला वैद्य। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते।
डाक्टर साहब, आज हामीले चाहिँ यो लेजर थेरापीको विषयमा अलिकति फोकस्ड भएर कुराकानी गर्न खोजिरहेका छौँ। यहाँले पहिलो पटक नेपालमा लेजर थेरापी प्रविधि सुरु गर्नुभएको थियो, अहिले कस्तो छ डाक्टर साहब?
अब अहिले पहिला सुरु गरेको भनौँ न 2001मा र अहिले मात्रै धेरै फरक भएको छैन। त्यो बेला धेरैलाई थाहा थिएन, इभन मेडिकल पर्सनालिटीलाई थाहा थिएन, किन हामीले अलग्गै कोर्स गर्नु पर्दैन थियो, यो स्पेसल कोर्स भयो र धेरै ठाउँमा यो एज अ ट्रिटमेन्ट प्रविधिको रूपमा डेभलप भइसकेको थिएन, किनकि यसको प्रचलन नै त्यति आएको थिएन र यसको सुरुवात त भयो, मसिनहरू बन्यो, तर ह्युमन अर्गनमा यसले चाहिँ साइड इफेक्ट गर्दैन भन्ने रिसर्च जुन भइरहेको थियो त्यो रिसर्च कम्प्लिट भइसकेपछि यसको पर्मिसन दिएको चाहिँ धेरै भएको थिएन। त्यसैले त्यो बेला मानव मान्छेहरूलाई चाहिँ बिरामीहरूलाई यसको जानकारी दिन एकदमै गाह्रो भयो र स्लोली स्लोली अहिलेको अवस्थामा आएर चाहिँ धेरैलाई थाहा भइरहेको छ, धेरैलाई यसबाट हुने फाइदाबारे थाहा भएको छ, यसबाट साइड इफेक्ट हुन हुँदैन, सजिलो छ र चाँडै रिकभरी हुन्छ भनेर थाहा भएको हुनाले अहिले चाहिँ पेसेन्टको चाप चाहिँ अलिक बढी नै छ।
डाक्टर साहब, यो हामीले धेरै प्रकारका थेरापीहरूको कुरा सुन्छौँ, धेरै प्रकारका थेरापीहरू पनि हुन्छन्। यो लेजर थेरापी भनेको एउटा सर्वसाधारणले बुझ्दाखेरि चाहिँ कसरी बुझ्ने, यो के हो?
अब थेरापी भनेको कुनै पनि शब्दमा थेरापी जोडेपछि त्यो उपचार र थेरापीको प्रविधिहरू डिफ्रेन्ट होइन। तपाईँ कोही डक्टर कहाँ गएर औषधि दियो, अब डक्टरले दियो एलोप्याथिक अथवा आयुर्वेदिक थेरापी, अनि तपाईँको होमियोप्याथिक डक्टर कहाँ गएर भने त्यो दिन औषधिलाई होमियोप्याथिकमा जान्छ। अब कोही अरू साधन प्रयोग गरेर गरिने उपचारहरूमा त फिजियोथेरापीमा जान्छ भने यो एउटा चाहिँ फिजियोथेरापी अन्तर्गत नै पर्ने प्रविधि हो र यसमा चाहिँ विभिन्न किसिमका उपकरणहरूमा सँगसँगै सबभन्दा लेटेस्ट उपकरणमा चाहिँ लेजर प्रविधि निस्कन्छ। लेजर विकिरणको मार्फतबाट एक किसिमको सेकाइको हिसाबले नै उपचार गर्ने हो। थोरै मात्रामा निस्किने लेजर विकिरण आउने जुन उपकरण छ त्यसबाट निस्किने थोरै लो इन्टेन्सिटी पावर भएको लेजरबाट चाहिँ निस्किने जुन हार्मलेस डोजहरू हुन्छ, जुन शरीरको चाहिँ कोशिकाहरू तपाईँको चाहिँ एक्टिभेट गर्नलाई मात्रै पर्याप्त, त्यो कोशिकाहरूलाई चाहिँ हिलिङ गर्न मात्रै पर्याप्त गरेर बनाएको हुन्छ, त्यो विकिरण तपाईँको शरीरका चाहिँ अशक्त कोशिकाहरू भएर चाहिँ रोगी अङ्गहरूमा लगाउँदाखेरि त्यो अशक्त कोशिका सशक्त भइकन एक्टिभेट भइकन हिलिङ सुरु हुन्छ भने त्यसरी त्यो पार्टको अङ्गको चाहिँ रोग चाहिँ निको हुन्छ भने यसलाई चाहिँ एउटा चाहिँ लाइट थेरापी भन्दा पनि हुन्छ, यसलाई एउटा चाहिँ अब विकिरणबाट गर्ने उपचार भन्ने पनि हुन्छ। तर विकिरण त्यो जसले शरीरलाई चाहिँ हार्म गर्दैन, जसले शरीरका कोशिकाहरूको रिपेयर गर्छ, कोशिकाहरू हिलिङ गर्छ, निको नभए घाउ निको हुन्छ, दुखेकोहरू निको हुन्छ, त्यस्तो प्रकारको चाहिँ उपकरण हो।
डाक्टर साहब, जस्तो यहाँले चाहिँ यो प्रकाश प्रयोग गरेर गरिने उपचार विधि भन्नुभयो, त्यो प्रकाश प्रयोग गर्दाखेरि चाहिँ यति नै चाहिन्छ भनेर चाहिँ त्यसको मापदण्ड के हुन्छ, कसरी थाहा पाउनुहुन्छ यहाँले चाहिँ?
मापदण्ड भन्दाखेरि कुनै पनि मसिन बनाउँदाखेरि त्यसको चाहिँ इनपुट आउटपुट, त्यसबाट आउने सोर्स, जाने सोर्स, त्यसबाट निस्किने होइन डोजहरूको क्यालकुलेसन हुन्छ। अचेल त सबै डिजिटलाइज भएकोले मसिनमै डिजिटली चाहिँ क्यालकुलेट गर्ने, त्यसमा चाहिँ एलसिडी मोनिटर हुन्छ होइन।
प्रविधि हुन्छ।
त्यसमा हामीलाई चाहिँ अब थ्योरी नपढिकन जसले पनि चलाउनु चाहिँ मिल्दै मिल्दैन। कुनै पनि चिजले शरीरमा राम्रो गर्छ, बेफाइदा पनि गर्छ भने लेजर त झन् तपाईँको लेजर भने मान्छेले साधारण भाषामा बुझ्ने हिसाबले चाहिँ काट्ने होला, जलाउने होला होइन, प्वाल पर्ने होला भनेर कतिपय चाहिँ आर्म्सहरूमा आउँछ, कतिपय चाहिँ स्पेसमा युज हुन्छ भने त्यस्तो प्रकारले बुझेर चाहिँ डराउँछ कि व्यक्तिहरू। तर त्यही लेजर विकिरणलाई अल्बर्ट आइन्स्टाइनले, त्यो जमानाको सबभन्दा संसारभरको प्रख्यात साइन्टिस्टले चाहिँ एउटा चाहिँ यति मात्राको डोज निकाल्यो भने यसले शरीरका कोशिकाहरूको चाहिँ सक्रियपन बनाउँछ, यसले चाहिँ कोशिकाहरू हिलिङ गर्न मद्दत गर्छ भन्ने निकालेको थ्योरीलाई आधारित बनाएर उहाँभन्दा पछिका साइन्टिस्टहरूले चाहिँ यसलाई चाहिँ ट्रायल गर्दै होइन, साइन्टिफिक तपाईँको अन्वेषण गर्दै गर्दा गर्दा हार्म छैन, साँच्चीकै हिल हुँदो रहेछ भन्दै यो प्रष्ट पुष्ट भइसकेपछि यसको चाहिँ बल्ल चाहिँ उपकरण बनेर अनि ह्युमनमा युज गरेको। त्यसले यो एउटा लाइट थेरापी हो, तर त्यो लाइट जसले तपाईँलाई पोल्दैन, जसले तातो आउँदैन, त्यो लाइट जुन तपाईँको छालामा अरू लाइट, अब तपाईँको यो लाइट भनौँ, कुनै पनि टर्च लाइट बत्तीको भनौँ, फैलिन्छ नि, यो लाइट फैलिँदैन।
यो तपाईँको विकिरण कस्तो प्रकारले जान्छ, लेजरको मेन भाषा नै त्यसमा एउटा 5वटा एब्रिभिएसन छ जसलाई चाहिँ LASER भन्छ भने light amplification by stimulated emission of radiation भनेको त्यो मसिनको थ्रु निस्कने लाइटलाई चाहिँ स्टिमुलेट र ऊ भएर चाहिँ एकमुष्ट धारको रूपमा जान्छ र त्यो लेजरको धार चाहिँ तपाईँको भनौँ अब पिन पोइन्टै जान्छ। एउटा बल्ब छ पुरै पिन पोइन्ट जान्छ भने त्यो सेकाएको भागबाट अब तपाईँको यो भागमा अब सपोज गर्नु भने छालामा यहाँ सेकायो भने यो पेनिट्रेट भएर 4 देखि 6 सेन्टिमिटर भित्रसम्म यसको थ्रु the whole layer नै लाइट जान्छ कि त्यो लाइटको पावर जान्छ, लाइटै यतासम्म पनि पुग्छ।
लाइट जान्छ।
कहिलेकाहीँ तपाईँको थम्बमा दियो भने त यहाँ दिएको लाइट यहाँ देख्न सकिन्छ। अब बडी टिस्यु भएको र बोन भएको ठाउँमा दियो भने लाइटै थ्रु गर्दैन, उसको जुन एनर्जी छ त्यो चाहिँ पेनिट्रेट हुन्छ र त्यो एनर्जी पेनिट्रेट भइसकेपछि त्यो टच भएर गएको सबै टिस्युहरूको चाहिँ सेल्सहरू चाहिँ एक्टिभेट हुन थाल्छ, सेल्सहरू हिलिङ हुन थाल्छ र रिपेयर हुन थाल्छ। यदि त्यो कोशिकाहरूमा त्यो सेल्सहरूमा चाहिँ एउटा सशक्तपना ल्याउन त्यो सेल्स एक्टिभ भएर चाहिँ कुद्नुको लागि काम गर्नुको लागि जुन अशक्तपन आइरहेको छ भन्दाखेरि कुनै सर्कुलेसन डिस्टर्ब, रक्त सञ्चालन पुगिरहेको छैन, अक्सिजन क्यारी गरिरहेको छैन, कुनै कारणवश त्यो सेल्सको वरपर सुन्निएर चाहिँ सेल्स दबिरहेछ, फ्लो गइरहेको छैन भने त्यो सबै प्याथोलोजिकल प्रोसेसलाई चाहिँ यो चाहिँ बायोस्टिमुलेसन सेल्सहरू एक्टिभेट गर्ने हिसाबले चाहिँ गएर त्यो सेल्सलाई चाहिँ हिलिङ गर्न चाहिने सबै आवश्यक फङ्सनहरू त्यहाँ हुन्छन्। त्यसपछि त्यो कोशिका नै हेल्थ हुँदै जान्छ। एउटा कोशिकाको माथिबाट तन्तु हिल हुन्छ र तन्तु तन्तु मिलेर भनेको अर्गानहरू हिल हुन्छ भन्दाखेरि टेम्पोररी टाइमको लागि होइन, आज एकछिनको लागि होइन, आज मात्रै निको गर्ने होइन, त्यो रोग लाग्नलाई भएको जति पनि अशक्त प्रयासहरू छ त्यसलाई सशक्त बनाइकन पुरै निको गर्ने चाहिँ लङ टाइम निको गर्ने चाहिँ प्रोसेस नै लेजर थेरापी हो।
साना साना हातमा ठूला ठूला खुशीहरू, ठूला ठूला गन्तव्यमा साना साना पाइलाहरू, ठूला ठूला सन्तुष्टि साना साना पलमा, सुख र सम्पन्नता साना साना निलोकन व्हाइटमा। नेपाल सीआरएस कम्पनीद्वारा वितरित।
वर्षौंको अनुभव तपाईको सुस्वास्थ्यको लागि। हाम्रा सेवाहरू अक्युपञ्चर, फिजियोथेरापी, प्राकृतिक चिकित्सा, आयुर्वेदा। सुस्वास्थ्य हस्पिटल, मिन भवन उकालो, एनके सिंह मार्ग, काठमाडौँ।
र अब यो कुन कुन रोगमा चाहिँ जस्तो लेजर थेरापी यहाँले विभिन्न अङ्गहरूमा चाहिँ सेकाइ गर्छु अथवा गरिन्छ प्रविधि, यस्तो प्रविधि हो भन्नुभयो, जस्तो कुन कुन रोगमा चाहिँ विशेष गरेर यो प्रविधि प्रयोग गरिन्छ?
अब यो लेजर पनि तपाईँको जुन एपरेटसमा चाहिँ निस्किने विभिन्न किसिमका प्रोब्सहरू छन्, त्यो विभिन्न किसिमका प्रोबमा भिन्नै भिन्नै डोजहरू हुन्छ र त्यो भिन्नै भिन्नै डोजलाई पनि अङ्ग अनुसारको भेरिफिकेसन दिएको हुन्छ चाहिँ कुन अङ्गमा कति डोज दिने अथवा त्यो निस्किने कुनै सुपरफिसियल जानेछ, कुनै डेप्थमा जानेछ, कुनै चाहिँ फैलिने किसिमको छ, कुनैमा 15वटा बल्ब छ, कुनैमा एउटा बल्ब छ है। त्यो मसिनलाई फेरि तपाईँको कन्ट्याक्टमा दिनु पनि मिल्छ, डिस्टेन्समा दिनु पनि मिल्छ। इन्ट्रा अर्गन भन्छ चाहिँ तपाईँको कुनै पनि प्वालभित्र, नाकभित्र, मुखभित्र होइन, त्यसरी पनि हाल्न मिलिन्छ र त्यसलाई चाहिँ फेरि अर्को मसिनो मसिनो प्रोब्सहरू त्यसमा एट्याचमेन्ट दिएर चाहिँ सेकाइ गर्न सकिन्छ भने अहिले सबभन्दा बढी चाहिँ पेन भन्दाखेरि कुनै पनि शरीरको कुनै पनि अङ्गमा दुखाइ किन आयो, त्यो दुख्ने भनेको एउटा इन्फ्लामेसन हो। इन्फ्लामेसन हाम्रो मेडिकल टर्ममा त्यसलाई हाम्रो भाषामा दुखाइ आयो। दुख्ने बित्तिकै त्यो भागमा छुनु हुँदैन, दुख्छ, तातो हुन्छ, सुन्निएको हुन्छ। त्यो हुने बित्तिकै त्यहाँको सर्कुलेसन डिस्टर्ब भइरहेको हुन्छ, त्यसलाई हामीले चलाउन काम गर्न गाह्रो हुन्छ भने फङ्सन डिस्टर्ब हुन्छ। 5वटा लक्षण हुन्छ भने त्यो दुखाइ भएको अङ्गमा हुने 5वटा लक्षण जुन कारणबाट भयो त्यो कारणलाई नै उसले चाहिँ खतम पारेर चाहिँ त्यो 5वटा लक्षणलाई चाहिँ खतम गर्ने अनि निको गर्ने भन्नाले सुन्निएको घटाउँछ पहिला होइन। कुनै पनि अङ्ग सुन्निएको छ तपाईँले त्यसमा लेजर गर्नुहोस्, भोलि नै त्यो सुकिसकेको हुन्छ, सुन्निएको घट्छ र सुन्निएको घट्ने बित्तिकै त्यो सुन्निएको पार्टले थिचेर बसेको भेसल्सहरूमा दबाउँछ नि, दबाएपछि त त्योभन्दा अगाडि फ्लो जान सकेन, रक्त सञ्चालन जान सकेन, नर्भहरू सञ्चालन हुन सकेन हुन्छ नि, लिम्फहरू सञ्चालन हुन सकेन, भेनबाट रगत जान सकेन अनि सबै बग्ने ठाउँमा त्यो थिच्यो भने त्यो बग्न रुकावट हुन्छ, अब्स्ट्रक्सन हुन्छ, ठेलिन्छ भने त्यो चिजलाई हटाइदिन्छ।
राम्रोसँग हुन सकेन।
हट्ने बित्तिकै के हुन्छ, फ्लो राम्रो भयो, सर्कुलेसन राम्रो भयो, त्यहाँ पुग्नै नसकेर ब्लड सर्कुलेसन गयो, त्यहाँबाट फर्किनै नसकेर भेनबाट रगतहरू बग्यो होइन। अब त्यहाँ पुग्नै नसकेर त्यहाँबाट विकृतिहरू फ्याँक्नु पनि लिम्फ भेसल्सहरू ओपन भयो भने इडेमा भन्छ हाम्रो चाहिँ स्वेलिङ सट्टै कम हुन्छ। स्वेलिङ कम हुने बित्तिकै त्यो सेल्स खुल्छ नि, सेल्सलाई हिँड्न बाटो भयो भने थिचेर हामी हुलमा हिँडे जस्तै हो कि हुलमुन हिँड्दा चारैतिर थेचिन्छ नि, ठेल्लेर उकुस मुकुस सास फेर्न गाह्रो हुन्छ भने त्यही भइरहेको कोशिकाले हुलबाट मुक्त भएको जस्तै हुन्छ। ऊ आफ्नो बाटो स्वतन्त्र जान्छ, उसले आफूले खान पाएको जस्तो, पिउनु पाएको जस्तो, त्यसरी सेल्स हिँडेपछि त्यो सेल्स चाहिँ मिलेर बनेको तन्तुहरू सबैले अक्सिजन पायो, सबै हेल्दी भएर हिँड्न सक्यो भने त्यो भागको जुन प्रोसेस हुन्छ इन्फ्लामेसन हुन्छ, स्वाट्टै सुक्छ। र त्यो सेल्समा फेरि एउटा अर्को एउटा तत्त्व हुन्छ कि बायो एनर्जी लिएर चाहिँ यो एडेनोजिन 3 फस्फेट भनेको सेल्सले आफैले हाम्रो शरीरको लागि सेल्सको लागि चाहिँ एनर्जी बनाउने, खाद्यान्न बनाउने तपाईँको होइन, रुखको तपाईँ कुनै पनि बिरुवामा चाहिँ पातबाट एनर्जी लिएर रुटमा गएर खाना बन्छ भने जस्तै हो। त्यस्तो किसिमको मेकानिजम त्यहाँ पनि छ भने त्यो प्रोसेस सुरु हुनलाई यो लेजरले मद्दत गर्छ। एकचोटि त्यो प्रोसेस सुरु भइसकेपछि खाना उसले बनाउन थालेपछि ऊ आफै हिलिङ हुन थाल्छ। भनेको यसले चाहिँ सेल्सलाई चाहिँ स्टिमुलेसन गर्ने र रिएक्टिभेट गर्ने अनि हिलिङ हुन्छ भन्ने किसिमले हुन्छ। र अहिले दुखाइमा गर्दाखेरि यस्तो किसिमको राम्रो छ, कुनै पनि शरीरको कुनै पनि अङ्गमा, चाहे त्यो छालाको दुखाइ होस्, चाहे मांसपेशीको दुखाइ होस्, चाहे हड्डीको दुखाइ होस्, चाहे नसाको कारणले दुखेको होस्, चाहे चोटपटकले आज भर्खर लड्यो हुन्छ नि सट्ट सुनिन्छ, मर्क्यो भन्छ, सर्क्यो भन्छ, निहुरेर बसेको कम्मर सर्क्यो भन्छ, ढाड सर्क्यो भन्छ। र त्यो हुनुमा मेकानिजम विभिन्न हुनसक्छ र त्यसको प्याथोलोजिकल प्रोसेस पनि विभिन्न हुनसक्छ। कहिले मसल्समाथि सुनिन्छ, कहिले हड्डीमाथि बाङ्गो हुन्छ। र अहिले आएर त्यो हुँदा हुँदा धेरै जसोको चाहिँ नसा च्यापिएको, गर्दनमा, ढाडमा, नाडीमा, सोल्डरमा नसा च्यापेको रोगहरू अत्याधिक मात्रामा वृद्धि भएको छ। र अहिले आएर मेरो क्लिनिकमा भनौँ न 80% पेसेन्टहरू चाहिँ नसा च्यापेकाहरू छन्। भन्दाखेरि नसा च्यापेको त्यो रोग जसलाई चाहिँ 24 घन्टा दुख्छ मात्रै होइन, झमझम झमझम हुन्छ, सुत्न सक्दैन, पीडाले गर्दा त्यो अङ्ग चलाउनै सक्दैन। अब कम्मर र गर्दनमा भयो भने त हात खुट्टाको पावर कम हुँदै जान्छ, हात खुट्टा नम्ने झमझम हुन थाल्छ, हात खुट्टा सुन्नु हुन्छ, सुक्न थाल्छ होइन, एउटाभन्दा अर्को सानो हुन थाल्छ। कसै कसैको गर्दनमा नसा च्याप्नेहरूको चेक लेख्दाखेरि सिग्नेचर मिलेन भनेर आउँछ, ह्यान्ड राइटिङै बिग्रेर गयो, लेख्दा लेख्दा आफ्नो नामै पुरा लेख्न सकेन भन्नेहरू, 24 घन्टा हात निदायो भने खुट्टा निदायो, हिँड्दा हिँड्दा चप्पल छुटेको थाहा भएन होइन, हिँड्दा हिँड्दा अब भनौँ न खुट्टा लुलो भएर एकदम धेरै मात्रामा लड्नु सुरु भएको छु, कसरी हो थाहा छैन, खुट्टा सानो भएको, मसिनो भएको र कमजोर भएको थाहा हुँदैन। त्यो कारण सबै लेभल वाइज चाहिँ तपाईँको कम्मरमा च्याप्यो भने त्यस्तो हुन्छ, गर्दनमा च्याप्यो भने त्यस्तो हुन्छ भन्ने हुन्छ।
बढ्दै बढ्दै गयो,
र अहिले आएर चाहिँ हड्डीको रोग र हड्डीलाई च्यापेर पावर बनाउने मसल्सहरू लुज हुने र हड्डीमा अहिले विशेष किसिमले चाहिँ हड्डी दुइटा रोक्ने चाहिँ जुन बिचमा डिस्क हुन्छ त्यो डिस्कहरू बिग्रिँदै जान्छ, डिजेनेरेसन हुँदै जान्छ। अनि मान्छेले नसा च्यापियो भन्छ, वास्तवमा च्यापिने होइन कि त्यो डिजेनेरेट भएको डिस्कलाई चाहिँ कडा बसेर माथि र तलको हड्डीलाई थामिराख्नुपर्ने अवस्थामा त्यो लुज भइदिन्छ सुकेर अनि फ्ल्याट हुन्छ। फ्ल्याट भएपछि तपाईँको नसा गएर भएको त्यसले ठेल्दै लाने हो, यसरी ठेल्दै लाने हो। ठेलेको भन्नु मतलब च्यापेको होइन कि ठेल्ने हो त्यो वास्तवमा। र कहिलेकाहीँ चाहिँ त्यो फुटेर रप्चर भएर त्यो झोल पनि निस्कन्छ त्यहाँ पनि, त्यसको जुन जेली टाइपको छ।
बाहिर निस्किन्छ।
गर्दाखेरि त्यो चिजले हाम्रो स्पाइनल कर्डको नसामा दबेपछि यति अथाह पीडा हुन्छ, यति गाह्रो हुन्छ मान्छेहरू, भन्नु जवान मान्छेहरू 3-4 दिनसम्म रोएको देखाएको छ मैले, हिँड्नै नसक्ने अवस्थामा बोकेर ल्याएको, व्हिलचेयरमा ल्याएको, स्ट्रेचरमा ल्याएको देखाएको छु। अहिले आएर यति साह्रो भएको पीडामा पनि यो लेजर विकिरण दिन थालेर आराम दिएपछि 2 दिनमा कम। मान्छेहरू अनेक ठाउँमा घुमेर आउँछ, अनेक गरेर आउँछ, कतिले अपरेसन गर्नु भ्याएर आउँछ होइन, कति अपरेसन गर्नु डराएर बसिरहेको हुन्छ, कति चाहिँ खुट्टै नचल्ने अवस्थामा दिसा पिसाब थाहा नहुने अवस्थामा आउँछ भने त्यसलाई पनि जुन भागमा अब सपोज L4 L5 मा च्याप्या छ भनेर रिपोर्ट लिएर आउँछ एमआरआईको, र त्यो L4 L5 र त्योभन्दा 2 लेभल माथि 2 लेभल तल इन्क्लुडिङ त्यो ब्रान्च जहाँ जहाँ जान्छ, जुन जुन खुट्टामा कमजोर भएर त्यो सबै इन्भल्भ गरेर चाहिँ हामीले लेजर विकिरण दिन थाल्यो भने आज आएको व्यक्ति भोलिको दिन रुन्छ, पर्सिबाट सुत्छ आरामले, नरोइकन आफै हिँड्न थाल्छ, आफै टोयलेट जान थाल्छ, निपर्सिबाट हिँड्न सुरु गर्छ। त्यस्तो हिसाबले चाहिँ लेजरले चाहिँ अरू अरू मोड अफ ट्रिटमेन्ट भन्दा एकदमै फास्ट हिलिङ गर्ने चाहिँ प्रविधिलाई यसलाई मान्न सकिन्छ। प्लस यसमा ड्यामेज केही पनि हुँदैन, साइड इफेक्ट छैन र प्लस यो तातो हुँदैन। मान्छेले मेसिन राख्दा यस्तो कहाँ कहाँ गएर के के होइन, कस्तो समय अनुभव गर्छ, कति ठाउँमा गएर कति ठुलो डक्टर कहाँ गएर के के सम्म गरेर आइसक्यो हामीले, यस्तो तातै नआउने मेसिनले पनि निको हुन्छ भन्छ एउटा चाहिँ है।
पोल्ला तातो होला।
तपाईँ 2 दिन कुर्नुहोस्, 2 दिनपछि रिजल्ट आउँछ, अचम्म मान्छ हो रहेछ, म आज एकदम छ्याङ्ग सुतेँ, पेन किलर पनि लिएन, इन्जेक्सन पनि लिनु परेन भन्ने किसिमले अहिले चाहिँ नसा सम्बन्धी रोगहरू, नसाले गरेर खुट्टाहरू र हातहरू सुकेको, नसाले गरेर पक्षघातहरू सुरु भएको, तपाईँ ब्रेनमा स्ट्रोक भएर पक्षघात भएकोहरूमा चाहिँ एकदमै राम्रो असर आइरहेको छ।
जस्तो यो हामीले अर्को कुरा पनि हुन्छ नि, यो महिलाहरूमा विशेष गरेर घुँडा दुख्ने समस्या, यो घुँडा दुख्ने समस्यामा चाहिँ लेजरले कस्तो रोल प्ले गर्छ?
अब घुँडा दुख्नेलाई पनि एउटा एज फ्याक्टर आइसकेपछि चाहिँ तपाईँको डिजेनेरेसन हो। डिजेनेरेसन भनेको हड्डी खिन थाल्यो, हड्डीको बिचको त्यो चिप्लोपना घट्न थाल्यो, जसले गरेर जोइन्ट ठोकिन्छ, कार्टिलेज खिन्छ, अनि हड्डी एक आपसमा ठोकेर त्यहाँ चाहिँ तपाईँ एक्सरे हेर्नुभयो भने थाहा हुन्छ, डिजेनेरेसन भन्ने मतलब एक्सरेमा त्यो चुच्चो चुच्चो भइसकेको हुन्छ, दुईवटा जोर्नीको बिचमा जुन ग्याप छ त्यो ग्याप रहँदैन, ग्याप कम भइसकेको हुन्छ र हरेक बसेर उठ्दाखेरि आवाज आउँछ कटकट, किनकि हड्डी आफै ठोकिरहेको हुन्छ। जति धेरै दिनसम्म ठोकिन्छ त्यति उनीहरूको त्यो चुच्चो पलाउनु बढी हुन्छ। कसैले पलाएर हुन्छ, कहिले पेसेन्टहरू यति कन्फ्युज हुन्छ कि एउटा डक्टरले यो हड्डी खियो भनिदिन्छ, त्यही प्लेट लिएर अन्त गएपछि कहाँ हड्डी खियो, तपाईँको त्यहाँ पलाएको छ भनिदिन्छ। वास्तवमा एउटै चिज हो। कार्टिलेज नभइसकेपछि हड्डी आफै खिएपछि त्यो हड्डी विभिन्न रूपमा चाहिँ बढेर जान्छ दायाँ बायाँ, त्यो खिएको पनि हो, त्यो पलाएको पनि हो। त्यसले के गर्छ, फङ्सन त डिस्टर्ब हुने भयो नि, पेन त हुने भयो नि। त्यो चुच्चो चुच्चो पलाएको बढ्ता आएको चिजले चाहिँ दायाँ बायाँको टिस्युहरूलाई, दायाँ बायाँको नर्भ्सहरूलाई चाहिँ कम्प्रेसन गर्न थाल्छ। अनि त्यसपछि दुख्यो मात्रै हुँदैन, पोलियो हुन्छ नि। अनि घुँडामा छुनै न, दुईवटा घुँडा एक आपसमा टच गऱ्यो भने पोल्छ, सुत्दाखेरि पनि पोल्छ, छालामै पोल्यो भने अनि त्यसरी सुरु हुन्छ नि। हरेक अङ्गमा सबै अर्गानसँग हाम्रो चाहिँ सबै टिस्यु गइरहेको हुन्छ, सँगसँगै आर्टरी, भेन, लिम्फ, नर्भ पनि गइरहन्छ भने त्यो नर्भले गरेर पेन हुन्छ, त्यहाँ बर्निङ हुन्छ त्यहाँ। र त्यस्तो प्रकारले घुँडा खिएकोमा पनि लेजर थेरापीले के गर्छ, एक नम्बरमा सुन्निएको घटाउँछ। र आज आयो यत्रो सुन्निरहेछ, तातो छ, भोलि सुन्निएको कम भयो, अलिकति हिँड्न सजिलो भयो, टोइलेट जान सजिलो भयो, र त्यसपछि पर्सि अझ झन् कम हुन्छ, आज एक तल्ला चढ्न सक्यो भन्ने किसिमले यति छिटो चाहिँ ऱ्यापिड हिलिङ, यसको नामै ऱ्यापिड हिलिङ भन्छ, यति छिटो त्यो कोशिकाहरू बिग्रेको ठाउँमा चाहिँ यसले हिलिङ गराउँछ र बिस्तारै त्यसले चाहिँ डिजेनेरेसन भएको प्रोसेसलाई स्टप गर्यो। पहिला इडिमा भइरहेकोलाई उसले चाहिँ गर्छ, एन्टी इन्फ्लामेटरी एक्सन भन्छ, जुन इन्फ्लामेसन भएर दुखिरहेको चिज कम गर्छ, सुन्निएको कम भयो, तातो कम भयो, सर्कुलेसन बढ्यो, मुभमेन्ट सजिलो भयो। त्यसपछि आएर त्यहाँ चाहिँ डिजेनेरेसन रोक्यो, त्यो हड्डीसम्म गएर त्यसले त्यो चुचो पलाउन रोकिदिन्छ त्यहाँ। र त्यही अवस्थामा पेसेन्टहरूको चाहिँ क्याल्सियम लेभल, युरिक एसिड बढायो कि बातहरूले पनि सबै मिक्सबाट पनि हुनसक्छ होला कि अब भिटामिन डी कमी हो कि होइन, त्यो सबै तत्त्वहरू पनि एकचोटि ब्लड टेस्ट गरेर आवश्यक चिजलाई चाहिँ फेरि हामीले चाहिँ सब्सटिट्युट दिनु मिल्यो, ट्याब्लेट दिनु मिल्यो होइन। र दुधहरू बढी खानुहोस्, दुध भएको पदार्थहरू अथवा क्याल्सियम खानुहोस् अथवा भिटामिन डी खानुहोस्, घाममा बस्नुहोस्, अनेक त्यसमा दिइन्छ भने प्लस त्यो दुईटा हड्डीको पिसलाई चाहिँ समाउन चाहिँ हड्डीलाई मिलाउने दायाँ बायाँको मसल्सहरू पनि पावरफुल हुनुपर्छ, न त फेरि ठोक्या ठोक्या गर्छ भने त्यो पावर ल्याउनको लागि फिजियोथेरापी एक्सर्साइज पनि चाहिन्छ। भने सबै चिजको कम्बिनेसन छ। म कहाँ यहाँ मेरो चाहिँ म लेजर मात्रै होइन, त्यो जोइनलाई, त्यो ब्याकलाई, त्यो नर्भलाई हिलिङ कसरी गर्छ, बिरामीलाई सकेसम्म छोटो अवधिमा त्यो रोग जुन रोग लिएर म कहाँ आउनुभयो त्यसलाई कसरी निको गर्ने भन्ने किसिमले प्याकेज जान्छ यहाँ। त्यो प्याकेजमा लेजर थेरापी फर्स्ट, त्यसपछि अलिकति मेडिसिन आवश्यक पऱ्यो भने कसैले रेस्ट दिनको लागि चाहिँ अहिले चाहिँ सँगैको बिल्डिङमा चाहिँ रुम्सहरूको व्यवस्था गरिरहेको छ। टाढाबाट ल्याउने, अब बोकेरै ल्याउनु पनि दिनदिनै ल्याउन गाह्रो हुने, भेहिकल नभएकाहरूलाई चाहिँ एडमिसन भन्ने एडमिसन होइन कि उहाँहरूको लागि कोठाको व्यवस्था छ र त्यहाँ दुईजना स्टाफ राख्दैछु मैले। र त्यो हिसाबले राति आवश्यक त्यहीँ बस्नुहुन्छ, राति आवश्यक पऱ्यो भने म आएर फेरि हेर्छु।
उहाँहरू त्यहीँ बस्नुहुन्छ।
त्यो हिसाबले सुविधा दिएकोले अहिले आएर चाहिँ त्यसरी बसेको बिरामी चाहिँ अझ चाँडै निको, किन एक त घरमा बस्नु चाहिँ जति भने पनि उनीहरूले म रेस्टमा बस्छु, घरमा केही गर्दैन, सकिँदैन, केही न केही गर्नुपर्ने आवश्यकता हुन्छ। र त्यसपछि के हुन्छ, अब यहाँ बस्नु भएपछि उहाँ व्यक्तिले चाहिँ घरबाट आएर जानुमा चाहिँ एकचोटि सेकाइ पाउँछ भने यहीँ बस्दाखेरि दुईचोटि अलिक हाई डोज जान्छु म। हाई डोज भन्दाखेरि बिहान पनि मसिन लगाएँ, बेलुका पनि मसिन लगाएँ, अनि दिनभरमा मसाज गर्नुपर्छ कि अर्को टेन्स पनि आवश्यकता छ कि फिजियोथेरापी आवश्यकता छ कि एक्सर्साइज आवश्यकता छ कि, त्यो सबै अन्डर सुपरभिजन हामीले नै गरेर आउँछ भने त्यो व्यक्ति घरबाट आउने जाने गरेको व्यक्तिको भन्दा चाँडै निको हुन्छ, चाँडै सुविधा हुन्छ, चाँडै हिलिङ हुन्छ। भन्दाखेरि हरेक चिजको चाहिँ सेल्सहरूलाई यसरी नै एक्टिभेट गरेर यसले हिलिङ गर्छ। र प्यारालाइसिस पक्षघात भएकोसम्म बिरामीहरू पनि यहाँ आएर 20औं दिनमा नै हिँडेर व्हिलचेयर छोडेर आफ्नै खुट्टामा टेकेर घर जान चाहिँ सफल भएको छ।
साना साना हातमा ठूला ठूला खुशीहरू, ठूला ठूला गन्तव्यमा साना साना पाइलाहरू, ठूला ठूला सन्तुष्टि साना साना पलमा, सुख र सम्पन्नता साना साना निलोकन व्हाइटमा। नेपाल सीआरएस कम्पनीद्वारा वितरित।
मेरो बच्चाले किन अरूसँग खेल्दैन?
मेरो बच्चाले किन बोल्दैन?
मेरो बच्चाले बोलाउँदा किन हेर्दैन?
तपाईको बच्चालाई अटिजम त छैन? यी सबै अटिजमका लक्षणहरू हुन्।
विश्वमा जन्मेका 68 जना मध्ये एकजना शिशुलाई अटिजम भएको तथ्याङ्कले देखाएको छ। अटिजमको समयमा पहिचान गर्नुहोस्। जनहितका लागि जारी सन्देश।
र साहब, अब यति राम्रो प्रविधि यहाँले भन्नुभएकै हामीले कुरा विश्वास गर्ने हो भने पनि र बिरामीहरूकै कुरा सुन्ने हो भने पनि यो त निकै राम्रो प्रविधि हो। र पनि अझैलाई लेजर थेरापीका बारेमा भ्रम पनि छ र धेरैलाई थाहा पनि छैन।
सही कुरा हो, भ्रम पनि छ। भ्रम यति मात्र कि मेडिकल पर्सनालिटीमा पनि भ्रम छ, साधारण जनमानसमा त हुने नै भयो। किनकि हाम्रोमा एउटा त lack of knowledge and lack of education भन्छु म होइन। बाहिर विदेशमा भयो भने कुनै पनि नयाँ प्रविधि आउने बित्तिकै they start studying, यताबाट कता कताबाट मिल्छ, उनीहरूले चाहिँ निकालेर चाहिँ पढ्नु सुरु गर्छ र आफै रिसर्च गर्छ, यो चिज के हो, मैले यतिसम्म गर्ने, मेरो लागि यो पर्फेक्ट हो कि होइन, मेरो लागि यो काम लाग्छ कि लाग्दैन। नेपालीहरूमा एउटा नेचर अब भन्नु करै लाग्छ मलाई, सजिलो उपाय खोज्ने चलन छ जुन आफूले मेहनत नगर्ने होइन। कसैले भन्यो कुदिहाल्ने, कुन डक्टर राम्रो भने त्यहीँ कुद्ने, कुन हस्पिटल राम्रो भने त्यहीँ कुद्ने, आफूले केसम्म गरिसक्यो, आफूलाई अब गर्नु के बाँकी छ र त्यसमा नयाँ तरिका के आएको छ भन्ने एउटा चाहिँ यो सर्च कम छ जस्तो लाग्छ। दोस्रो चाहिँ अघि भने जस्तै लेजर विकिरण भन्ने बित्तिकै यसले जलाउने पो हो कि, यसले हार्म गर्ने हो कि, लेजर भन्ने त सुकाउँछ, जलाउँछ, साइड इफेक्ट हुन्छ भन्ने एउटा यो मिथ्सहरू छ, यो भ्रम छ भने यो सबै गलत हो।
साइड इफेक्ट हुन्छ कि
र इभन हामीले चाहिँ मेडिकल पर्सनालिटीमा किन थाहा छैन भने अहिलेसम्म कुनै पनि कोर्स बुकमा यसको उल्लेख छैन भने अब बिस्तारै बिस्तारै नयाँमा चाहिँ आएको छ कि यो ट्रिटमेन्ट प्लान हुन्छ नि, ट्रिटमेन्ट मध्येमा पहिला जुन गरिरहेको हुन्छ, ट्रेडिसनल गरिरहेको हुन्छ, त्यो मात्रै हरेक बुकमा आउँदै जान्छ भने जो कोहीले नयाँ चिज यसो रिसर्च गरेर यसबाट आएको फाइदा राखेर फेरि नयाँ रेफरेन्सहरू लिएर चाहिँ नयाँमा इन्भल्भ गर्यो भने बल्ल त्यो पढ्ने विद्यार्थीहरूलाई, त्यो पढेर पास भएका डक्टरहरूलाई अनि काम गर्ने डक्टरहरूलाई यसबारे नलेज हुन्छ भन्दाखेरि अब अहिले आएर जहाँसम्म लाग्छ कि पहिला एकदमै गाह्रो थियो, अहिले आएर नेपालभरिका म्याक्सिमम् डक्टर साहबहरूलाई चाहिँ हाम्रो आफ्नै कलिग्सहरूलाई, सिनियर्सहरूलाई मैले के गरिरहेको छु, मेरो प्रविधिले कति व्यक्तिहरू राम्रो भइसक्यो र उहाँहरूबाट नभएर म कहाँ रिफर गरेर पेसेन्टहरू कति राम्रो भएर आएको भन्ने रिजल्ट अहिले सबैको हातमा छ भन्दाखेरि अहिले आएर धेरैलाई थाहा भएको छ। अझ पनि जनमानसमा चाहिँ भ्रम भएकोले चाहिँ आउन डराउँछ। त जनमानस अहिले कसरी ओइलिया छन् भने भर्बल, माउथ टु माउथ, म निको भएर गएँ, म निको भएर गएँ, म एक दुईजनालाई भन्छु होइन।
जो यहाँ आउँछ।
त्यो प्रकारले अहिले चाहिँ म्याक्सिमम चाहिँ ढाडमा नसा च्यापेको बिरामी एकदमै धेरै।
अब यो बिरामीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ डाक्टर साहब, जसको नसा च्यापिएर, किनभने नसा च्यापिने समस्या अहिले हामीले असाध्यै धेरै सुन्छौँ, बजारमा धेरै सुन्ने कुरा चाहिँ मेरो ढाड दुख्यो अथवा मेरो नसा च्यापियो अथवा मेरो घुँडा दुख्यो भन्ने कुरा चाहिँ दुखाइको कुरा चाहिँ असाध्यै धेरै सुन्छौँ।
असाध्यै
यो दुखाइलाई चाहिँ कम त गर्न सकिँदो रहेछ नि, प्रविधि त छ रहेछ।
कम गर्न सकिन्छ। के भन्छ प्रविधि छ र एउटा चाहिँ कुनै पनि डिजिज आउनु अगाडि म फेरि क्यान्सर फिल्डमा काम गर्ने भएकोले prevention is better than cure plus early detection. यो अर्ली डिटेक्सन र प्रिभेन्सन गऱ्यो भने कुनै पनि चिज वर्स हुँदैन, कुनै पनि चिज लेट हुँदैन, कम्प्लिट 100% क्योर हुन्छ। इभन क्यान्सर जस्तो डिजिजमा भन्यो भने यो सबै डिजेनेरेसन आउने चिजहरू, बिग्रिँदै जाने क्रमहरू, उमेर वाइज हुने चिजहरू, अथवा कुनैले अब उमेर नभएकोलाई पनि हुन्छ भन्नुहुन्छ तपाईँले होइन, छ मसँग 13 वर्षको स्कुल स्टुडेन्टदेखि लिएर कलेज स्टुडेन्टदेखि लिएर एकदम हाई प्रोफाइलमा बस्नेहरू, सांसदहरूदेखि लिएर होइन मन्त्री लेभलको धेरै छन्, बिजनेसम्यानहरू, टप मोस्ट बिजनेसम्यानहरू, अझ एक्टर एक्ट्रेसहरू पनि छन् मेरा बिरामीहरू। सबैको अहिले मेरो आफ्नो क्यालकुलेसन स्टडी हेर्दाखेरि चाहिँ पोस्चर, जो मान्छे धेरै बेर कुर्सीमा बस्छ, कम्प्युटर वर्क बस्छ, तिनीहरूको एकदमै म्याक्सिमम छ। जो मान्छे एकदम धेरै गाडीहरू बाइकहरू कुदाउँछ तिनीहरू म्याक्सिमम भेटाएको छ भने यो चिजलाई पोस्चर मेरो किन यस्तो भयो त होइन, दिनभरिमा आफ्नो शरीरलाई पर्फेक्ट राख्नलाई जुन पोजिसनमा बसेर काम गर्दाखेरि त्यो मसल्सलाई टायर्डनेस हुन्छ, त्यो मसल्स चाहिँ होल्ड गर्न छोड्छ अनि बल्ल हड्डीहरू एक आपसमा तल तल झरेपछि अनि डिस्कलाई थिच्दै जाने हो भने प्रोसेस लामो छ, एक दिनमा हुने केही पनि होइन हो। त्यो हुन नदिनु के गर्ने त भने साधारण चिज बुझ्यो भए हामीले डेली 15 मिनटदेखि आधी घन्टासम्मको exercise is quite enough. This is prevention. म मेरो शरीरका सम्पूर्ण अङ्गको मांसपेशीलाई पर्फेक्ट राख्छु, तन्दुरुस्त राख्छु, त्यसको लागि आवश्यक अति आवश्यक 2-4 वटा एक्सर्साइज गर्छु, या म आधा घन्टा हिँड्छु होइन, या म सुतेर अलिकति योगा गर्छु, it's quite enough. गर्दनको अलिकति एक्सर्साइज, हातको अलिकति एक्सर्साइज, कम्मरको अलिकति एक्सर्साइज गर्ने, त्यो पार्टको दिनभरि काम गर्नलाई उसले चाहिँ त्यो मद्दत गरिरहन्छ। त्यसले चाहिँ हामी यसो लड्नु खोज्यो भने त्यसले ठ्याक्क गरेर हामीलाई चाहिँ सपोर्ट गर्नुपर्छ। मसल्सले सपोर्ट गर्न सकेन, उसको पावर छैन, ऊ छोडिदिन्छ, छोडेपछि माथिको तलको हड्डी आयो अनि डिस्कलाई च्याप्यो हुने त्यो हो खासमा। त्यसैले प्रिभेन्सन हो सबभन्दा गर्नुपर्ने कुनै पनि डिजिजको लागि होइन। अब प्रिभेन्सन गर्दा गर्दै कसैले चाहिँ सक्दै सकेन, कुनै बेला चाहिँ एक्सिडेन्टली हुन्छ, लड्यो, बाइकबाट लड्यो होइन, अब कार एक्सिडेन्ट भयो, कुनै ठाउँबाट झटक्क हुन्छ नि, एक दुई स्टेप त्यस्तो लड्यो भने त्यो चाहिँ हुने चाहिँ अगाडि अलिअलि प्रोसेस भइरहन्छ। त्यो एउटा हेभी काम, त्यो एउटा झटक, त्यो एउटा लडाइँ, त्यो एउटा चाहिँ एक्सिडेन्टले गर्दा उसको चाहिँ स्वाट्टै जान्छ कि होल्ड गर्न नसकिरहेको हुन्छ। अनि हिजोसम्म केही भएको थिएन, आज भयो भन्छ नि। अनि केही त पक्कै भयो, के गर्नुभयो तपाईँले हिजो नुहाउँदा भयो, नुहाउँदा मान्छेहरू न्युरो नुहाएर झट्ट उठ्छ, that is रङ होइन। अनि कहिलेकाहीँ चिप्लिन्छ, त्यो पनि हो। र कसैको चाहिँ अब ग्यास सिलिन्डर उठाए अब त पानीको बोतल, अहिले त पानी धारामा आएको खाना हुँदैन, सबैले बोतल युज गर्नुपर्छ। त्यो बोतल निकालेर डिस्पेन्सरमा खनाउने क्रममा म्याक्सिमम् पेसेन्टमा गयो, त्यो उचालेर खनाउने क्रममा उसको डिसब्यालेन्स हुन्छ, मसल्सले छोडिदिन्छ अनि नर्भमा छोयो, किनकि डिस्क च्यापे डिस्कलाई माथिको तलकोले कम्प्रेसन गर्यो भएकोले चाहिँ अहिले त्यसको लागि प्रिभेन्सन गर्नु अलिकति एक्सर्साइज एकदमै आवश्यक छ। र अलिकति अब खाना हेल्दी डाइटहरू चाहियो, एकदम फिजिकली चाहिँ तपाईँको हेभी हुनुहुन्छ होइन, ओबेसिटी हुनुहुन्छ, मोटो हुनुहुन्छ भने त्यसलाई पनि घटाउनु पर्यो भने हरेक तपाईँले आफूलाई चाहिँ दिनभरिको लागि चाहिँ तन्दुरुस्त राख्नु पर्यो र प्रिभेन्सन गर्नु पर्यो। तर भवितव्य यस्तो भइहाल्यो खण्डमा laser therapy is the best भन्छु म। एकचोटि चाहिँ सम्पर्क राख्दा हुन्छ, कुनै पनि उपाय त आफूले गरेर नै हेर्ने भएन भने त्यो। र नसामा मात्रै हामी गरिरहेको छौँ, नसा बाहेक थुप्रै रोगमा पनि लेजर थेरापीले हुन्छ। भनौँ न अब हाम्रो थ्योरी हामीले पढाउँदा 400 भन्दा बढी रोगीहरूमा यसको उपयोगिता छ, यसले निको गर्न सक्छ भनेमा टाउकोदेखि खुट्टासम्मको रोगहरू आउँछ। अब न सानो सानो रोगहरू हुन टन्सिल बढ्यो, जति पनि औषध खाए भएन हुन्छ है, अनि बेला बेलामा अब औषधि एन्टिबायोटिक खुवाइराख्नुपर्छ भने त्यस्ता व्यक्तिहरू जुन क्रोनिक टन्सिलाइटिस हुन्छ त्यसलाई विभिन्न एक्टिभेट भएर एक्युट टन्सिलमा परिणत हुन्छ, त्यस्ताहरूमा तपाईँले आज लेजर दिनुहोस्, भोलि साइज आधा सुक्छ, खान नसक्ने मान्छेको खाना निल्न सक्नुहुन्छ। नाकमा मासु पलायो भन्छ त्यसै आज लेजर दियो, भोलि दियो, पर्सि सास पनि सजिलो, नघुर्ने, सजिलो सुत्ने होइन। विभिन्न त्यस्तो कुनै पनि पार्ट जहाँ इन्फ्लामेसन हुन्छ, कुनै पनि टिस्यु जहाँ इन्फ्लामेसन हुन्छ, त्यो इन्फ्लामेसनलाई चाहिँ लेजरले चाहिँ निको बनाउँछ, सेल्सहरू हिलिङ गर्छ।
र हामी कार्यक्रमको लगभग अन्तिमतिर छौँ। जाँदा जाँदै जसलाई लेजर थेरापीको प्रविधि उपचार लिन छ, जरुरी छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब हुन त सबैले सोध्छ अन्त पनि ब्रान्च छ भनेर, थुप्रै ठाउँमा ब्रान्च पनि खोलिसकेँ र अहिले हुँदा हुँदा नसकेर एकै ठाउँमा केन्द्रित भएको छु भन्दाखेरि जावलाखेलमा अल्का वान भन्ने हस्पिटलको ठिक पछाडि एउटा गल्ली छ, त्यहाँ लेजर थेरापी क्लिनिक भनेर यो नेपालभरि नै एउटै मात्रै छ अहिले म भन्न चाहन्छु। पहिला पोखरामा खोल्यो, न्यु रोडमा खोल्यो, अहिले कहीँ पनि छैन ब्रान्च। अहिले मात्र एक ठाउँमा छु जहाँ म दिनभरि नै म उपलब्ध हुन्छु कि बिहान 9 बजेदेखि झन्डै 4-5 बजीसम्म म यहाँ हुन्छु भने कोही पनि व्यक्तिलाई टाइमै हेर्नु पर्दैन, एक कल दिइकन चाहिँ 55 52 352 फोन हान्नुहोस्, जहिले पनि उठाउँछ। 55 52 352 हानेपछि तपाईँलाई मिल्ने समयमा म उपलब्ध हुन्छु। मेरो कुनै काम बस मिटिङ बस यताउता गएको छ भने तपाईँ अब अहिले पनि बुटवलबाट दुईजनाले फोन गर्नु, भोलि यति बजी आउँछु डक्टर भनेर हुन्छ, म आफ्नो काम भ्याउँछु, तपाईँ आउने बित्तिकै म फर्केर सबै काम छोडेर आएर उहाँले चाहिँ के गर्नुपर्छ गरेर हेरेर राख्नुपर्छ, मिसिनहरू चलाएर अनि फेरि जानुपर्छ भने यसरी उपलब्ध छु। र लेजर थेरापी, लेजर विकिरण डराउनु पर्दैन, एकदमै सजिलो प्रविधि, एकदमै हार्मलेस टेक्निक, एकदमै हार्मलेस डोज हुन्छ। यसमा एकदमै नानोमिटरमा आउँछ तपाईँको झन्डै 600 देखि 1100सम्म मात्रै भनेपछि होइन कसैले फेरि यसलाई पनि क्यान्सर भएको रेडिएसनसँग जोड्छ फेरि, that is very high power, त्यसमा सेल्स ड्यामेज गर्छ, सेल्स मार्छ, जलाउँछ, क्यान्सर सेल्स मार्छ भने यसमा चाहिँ खालि के हुन्छ त डिप्रेस भएको चल्न नसकेका सेल्सहरूलाई एक्टिभेट गराउँछ, तपाईँको झन् एक्टिभेट गर्छ भने नर्मल त्यो सँगसँगै अरू नर्मल सेल के हुन्छ भन्छ फेरि एबनर्मल सेल्समा लगाउँछु, थोरै थोरै नर्मल सेल्समा गर्छु, नर्मल सेल्सलाई केही पनि हुँदैन।
हस्, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. यहाँसम्म आएर मेरो सानो यो प्रविधिको बारेमा अझ पनि प्रकाश पार्नलाई चाहिँ मद्दत गरिदिनु भयो होइन। अझै पनि धेरैलाई आवश्यकता छ, अझै पनि धेरैले बुझेका छन्, अझै पनि यहाँबाट सानो एक दुई दिनमा निको हुने चिज अपरेसनसम्म पुगिरहेको हुन्छ, अपरेसन गरेर बिग्रेर कहाँ जाउँ कहाँ जाउँ भइरहेको हुन्छ भने लेजर थेरापीमा सबैलाई स्वागत छ भन्न चाहन्छु।
हस्, thank you so much.
Thank you.
दर्शकवृन्द, आजको हेल्थ फर्स्ट कार्यक्रममा हामीले लेजर उपचार पद्धति र नेपालमा यसको अवस्थाका बारेमा विस्तृत कुराकानी गर्यौं। स्वास्थ्य सम्बन्धी सम्पूर्ण कार्यक्रम हेल्थ फर्स्ट आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ प्रस्तुत हुनेछ। तबसम्म बिदा दिनुहोस्। नमस्कार।